म 25 वर्षपछि फर्किएको नि यहाँ,
अनि बुढा
30 वर्षपछि हो। ऊ पहिल्यै अब गाउँ छोडेर विदेश जानुभयो।
कति भयो?
विदेश गएपछि अनि 4-5 वर्षपछि फेरि हामी झऱ्यौँ, फेरि बच्चा ठुलो भयो, पढाउनु पर्यो, बोर्डिङ चाहियो।
पोखरा झर्नुभयो।
बोर्डिङ स्कुलको करले झरेको। नत्र यो गाउँ त मैले पहिले नै मन परेको हो कि। म खेती किसान मनपर्ने मान्छे।
ए
ओ त्यो त हुँदा सुन्तला रोपेको छ नि, हाम्रो पाटै छ नि सबैको।
है,
यहाँ होमस्टे हुने जतिको सबैको छ सुन्तला, सब अर्काले खान्छ, आफूले छुनु पाएन त्यहाँ।
लगभग 25 वर्ष पोखरा बस्नुभयो।
भयो बस्यो। बस्नु त म पहिला नै पोखरै बसेको, पोखरैबाट यहाँ आएको, फेरि यहाँबाट पोखरै गएँ।
घर बनाएर? घर बनाएरै बस्नुभयो।
घर छ मेरो।
सुविधा सम्पन्न ठाउँ पोखरामा बस्न छोडेर आफ्नै ठाउँ ल्वाङ गाउँमा आएर व्यावसायिक रूपमा सामुदायिक होमस्टे सञ्चालन गरिराख्नु भएकी एकजना आमा हरिमाया गुरुङलाई प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
आफूले यसो गरेपछि एक दुई पैसा नि भइरहेको छ, आफूलाई खाँचो नि भएन। बुढालाई लौ न मलाई यति दिनुहोस्, मलाई यो फलाना ठाउँमा जानु छ, यस्तोमा खर्च गर्नु छ, त्यो भन्नु नि परेन, सजिलो हुन्छ।
महिला आमा दिदीबहिनीहरू पनि अर्थोपार्जनमा जोडिनु पर्दछ, आफ्नै खुट्टामा मजाले उभिन सकिन्छ भन्ने सन्देश हरिमाया गुरुङ आमाले दिनुभएको छ।
ल्वाङ गाउँमा रमाइलै छ।
अहिले चाहिँ हामी कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 ल्वाङ गाउँमा छौँ।
अहिले त यहाँ त के के भयो भयो, अहिले त बाटो आयो, बत्ती आयो, अब यत्रो होमस्टे अब 4-5 घरले सुरु गरेको भन्छ, बिचराहरू दुःखै पायो सुरुकोले है।
अचम्मै भयो।
सबै एकै ठाउँमा जम्मा भएर पकाउँथ्यो अरे, पाहुनाभन्दा पकाउने मान्छे धेरै हुन्थ्यो अरे कहिले, त्यसै नि भनेर हाँसाउँछन् है। अहिले त पाहुनै नआँट्ने गरी आउँछ त, अहिले त ल्वाङ त के हो के हो त, अहिले त यसो हेर्दा स्वर्गै जस्तो छ, छैन त नि।
अनि
अब गाउँ बसेछ, बजार झैँ गाडी नि हेर्नु पाइएछ, पाहुना नि हेर्नु पाइएछ,
थरी थरीका
थरी थरीका दुई चार पैसा नि सामान्य पाइएछ। अब भारी बोक्नु नि परे होइन, कोदाली खन्नु नि परे होइन, चुल्हामा पकाइछ खुवाइछ, हाँस्दा हाँस्दै पैसा नि कमाइएछ। स्वादै होइन त नि यो त।
किन पोखरा बस्ने?
किन पोखरा त्यो गुम्सेर यता नि छेकेछ यता नि छेकेछ, अहिले त बडो आनन्द छ नि।
दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। पोखरा बसेको मान्छे कसरी गाउँ फर्किनु भयो, किन गाउँ छोड्नु भएको थियो, फेरि गाउँ किन फर्कन मन लाग्या हो, होमस्टे व्यवसाय कसरी चलाइराख्नु भएको छ भन्ने बारेमा चाहिँ हामी आमासँगै गफगाफ गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। र आमा नमस्कार।
हजुर नमस्ते।
नमस्कार। आमाको नाम के होला?
हरिमाया गुरुङ।
हरिमाया गुरुङ। अनि के आरीमाया भनेर किन नाम राखे होला नि त हजुरको?
मलाई थाहा छैन।
बा आमालाई सोध्नुपर्ने होला है।
हरिमाया हाम्रो त बडाबुढीको हरि बहादुर र हरिमाया हो,
के हो?
बाजेको हरिबहादुर मेरो हरिमाया हो क्या, नाम त एउटै हो क्या।
ए बुढाको चाहिँ हरिबहादुर, बुढीको चाहिँ हरिमाया।
म हरिमाया।
अनि हरिको बिहा कोसँग भयो भन्दा हरिसँगै भयो भन्नु पर्यो।
त्यही त भयो नि,
हजुरलाई थाहा थियो हरिसँगै मेरो बिहा हुँदैछ भनेर?
के थाहा।
बिहे भएपछि बल्ल बुढाको नाम पनि हरिबहादुर रहेछ भन्ने कुरो भयो।
होइन होइन, हामी माघी बिहा होइन हाम्रो, हामी लभ म्यारेज हो।
त्यो जमानामा नि कति वर्ष अगाडि तपाईँको लभ पर्या?
त्यस्तो वर्ष अगाडि त होइन, खासै त्यस्तो त थिएन हाम्रो।
कसरी लभ पर्थ्यो त त्यो जमानामा?
लभ भन्नाले लभ सब त त्यो केही पनि होइन, अब आफ्नो भाग्यमा के लेख्यो त्यही भोग्ने हो, त्यो कुरो छोडिदिउँ है।
तान्ने घिसार्ने अनेक हुन्थ्यो अरे नि त पहिला फेरि।
त्यस्तो छैन हाम्रो, त्यस्तो हुँदैन गुरुङमा।
ल अब आमा कति वर्षपछि फर्किनु भयो गाउँ?
म 25 वर्षपछि फर्किएको नि यहाँ,
अनि बुढा
30 वर्षपछि हो। ऊ पहिल्यै अब गाउँ छोडेर विदेश जानुभयो।
कति भयो?
विदेश गएपछि अनि 4-5 वर्षपछि फेरि हामी झऱ्यौँ, फेरि बच्चा ठुलो भयो, पढाउनु पर्यो, बोर्डिङ चाहियो।
पोखरा झर्नुभयो।
बोर्डिङ स्कुलको करले झरेको। नत्र यो गाउँ त मैले पहिले नै मन परेको हो कि। म खेती किसान मनपर्ने मान्छे।
ए
ओ त्यो त हुँदा सुन्तला रोपेको छ नि, हाम्रो पाटै छ नि सबैको।
है।
यहाँ होमस्टे हुने जतिको सबैको छ सुन्तला, सब अर्काले खान्छ, आफूले छुनु पाएन त्यहाँ।
लगभग 25 वर्ष पोखरा बस्नुभयो,
भयो बस्यो। बस्न त म पहिला नै पोखरै बसेको, पोखरैबाट यहाँ आएको, फेरि यहाँबाट पोखरै गएँ।
घर बनाएर? घर बनाएरै बस्नुभयो।
घर छ मेरो।
छोराछोरी पढाउने हुर्काउने सब पोखरामै भयो।
कान्छो छोरा त पोखरै जन्मेको।
कति त छोराछोरी अहिले कहाँ कहाँ हुनुहुन्छ, के के गर्नुभयो?
मेरो दुईवटा छोरा, दुईवटा छोरामा एउटा आर्टिस्ट छ, फोटो बनाउँछ ठुलो छोरा, पोखराको घरमा बस्छ। कान्छो त पढ्दैछ, मास्टर गर्नलाई बाहिर गएछ,
ए कुन देश नि?
अमेरिका गएछ।
दुईटा छोरा?
एउटा छोरा, एउटा यहाँ पोखरामा छ, एउटा अमेरिका गएछ, कान्छो छोरा पढ्दैछ अहिले, एक वर्ष अलि बढी भयो।
ए भनेको तपाईँको जम्मा दुईटा छोरा, छोरी हुनुहुन्न।
जम्मा दुईवटा छैन।
उनीहरूको भविष्यको लागि गाउँ छोड्नुभयो। अनि गाउँ छोडेर पोखरा जानुभएको छोराहरूलाई पनि राम्रै पढाउनु भएको, पोखरामा बस्न घर पनि भएको, अनि फेरि फर्किएर छोडेकै गाउँमा आमालाई बालाई किन आउनु मन लाग्यो?
होइन, यस्तो भन्दा हाम्रो पुर्ख्यौली जमिन हामीले बेचेको छैन। हामीले बाबुबाजेले कमाएर छोडेको सम्पत्ति हामीले छोडेको छैन क्या, बेचेको छैन। कतिले त बेचेर झरेछ नि त। हामी पोखरा घर बनाएर बस्यो नि, यत्रो वर्ष केटीकेटी पढायो नि, हामीले छोडेको छैन क्या, जग्गा बेचेको छैन, कहीँ नि बेचेको छैन।
ए
छ हाम्रो जग्गा यता छ, सोहरा छ, धानखेत छ, बरु यत्रो यत्रो रुख चाहिँ आएर बसेछ, पलाइ चाहिँ हामीले केही गरेको छैन, जग्गा जमिन छोडेको छैन।
त्यही भएर जग्गा जमिनको मायाले फर्किनु भयो, आफ्नो पुरानो थाक थलो।
त्यही त हो नि।
तपाईँले छोड्दा ल्वाङ कस्तो थियो 25 वर्ष अगाडि?
25 वर्ष अगाडि नि ल्वाङ त यो त राम्रै थियो, किनभने यो गाडीको बाटो थिएन, बत्ती थिएन, नभए नि हामी यो डार बटार्न हामी हप्ताको एक दिन त्यहाँ तयार हुन्थ्यो, शनिबार सधैँ। बरु अहिले बटार्न भ्याउँदैन नि,
त्यो बटार्ने भने के गर्ने?
कुचो लाउने, झार उखाल्ने, त्यस्तो सिँढीहरू सबै त्यस्तै थियो क्या पहिल्यैदेखि। यो ढुङ्गा धेरै पाउने ठाउँ भएर होला, सरसफाइ त्यस्तो थियो, ढुङ्गा छाना थियो।
ए सरसफाइमा।
बरु अहिले टिनको छाना ढलान घर हुन लाग्यो, त्यतिखेर पुरै ढुङ्गै थियो नि, आँगन ढुङ्गै हो, छाना सबै ढुङ्गा थियो।
25 वर्ष अगाडि हजुरले ल्वाङ छोड्दाखेरि ल्वाङमा के थिएन, अहिले 25 वर्ष पछाडि तपाईँ ल्वाङ फर्काउँदै गर्दाखेरि ल्वाङमा के के भयो र तपाईँ फर्किनु भयो?
अहिले त यहाँ त के के भयो भयो, अहिले त बाटो आयो, बत्ती आयो, अब यत्रो होमस्टे अब 4-5 घरले सुरु गरेको भन्छ, बिचराहरू दुःखै पायो सुरुकोले है।
अचम्मै भयो।
सबै एकै ठाउँमा जम्मा भएर पकाउँथ्यो अरे, पाहुनाभन्दा पकाउने मान्छे धेरै हुन्थ्यो अरे कहिले, त्यसै नै भनेर हाँसाउँछन् है। अहिले त पाहुनै नआँट्ने गरी आउँछ त, अहिले त ल्वाङ त के हो के हो त, अहिले त यसो हेर्दा स्वर्गै जस्तो छ, छैन नि त नि।
अनि
अब गाउँ बसेछ, बजार झैँ गाडी नि हेर्नु पाइएछ, पाहुना नि हेर्नु पाइएछ,
थरी थरीका
थरी थरीका 2-4 पैसा नि सामान पाइएछ। अब भारी बोक्नु नि परे होइन, कोदाली खन्नु नि परे होइन, चुल्हामा पकाइछ, खुवाइछ, हाँस्दा हाँस्दै पैसा नि कमाइएछ। स्वादै हो नि त नि यो त।
किन पोखरा बस्ने?
किन पोखरा त्यो गुम्सेर यता नि छेकेछ यता नि छेकेछ, अहिले त बडो आनन्द छ नि। अब केटीकेटीको लागि त बनाउन जानै पर्यो बजार है, केटीकेटी पढाउने उमेर हुनेहरू त पढाउनै पर्यो।
ओहो।
हामी जस्तोलाई त अब यहीँ बसेर हावापानी पनि धेरै राम्रो छ नि त, यहाँ त आनन्द छ। अब पोखरा यस्तो घाम पाइन्छ, एउटा घरले एउटाले छेकेर, यहाँ त अहिले त ऊ त्यहाँ घाम तान्नु मनलाई त्यहाँ आफ्नो बारीको टुक्रामा गएर बस्यो भयो, उहाँ कसको टुक्रामा बस्न जाने हो र? बस्यो ढलानमाथि बस्यो,
सिमेन्टीमा
निस्क्यो आफ्नो गेटभित्र निस्क्यो, यहाँ त छैन,
गाडीको क्वाका र कुकु।
धुलो धुवा।
तपाईँ फेरि यहाँ ट्याक्कै दैलोमै हुनुहुँदो रहेछ,
म आनन्दै छ।
जो आए पनि सबैभन्दा पहिला हजुरले नै हेर्न पाउनुहुने भयो।
सुरुमा त मैले देख्छ ठिकै छ, घर ठुलो बनाउन सकिएन। अब घर ठुलो बनाएर के गर्ने खोइ, अब आफू यस्तो उमेर गइसक्यो, अब हामीले के गर्न सक्छ र? अब केटीकेटी आउने भन्ने कुरो त्यस्तै हो।
3 वर्ष भयो आमा फर्किनु भयो,
अब वैशाखमा त 4 वर्ष पुग्छ।
वैशाख आउँदैछ, 4 वर्ष पुग्दैछ। 4 वर्ष लगभग 3 वर्ष अगाडि फर्कँदाखेरि तपाईँहरूले 25 वर्ष अगाडि छोडेको यो ठाउँ कस्तो भएको थियो, के के ततेर्नु पर्यो यहाँ?
ए दुःख त दुःखै हो नि बहिनी, अब सबै झारा थियो बारी, अब यो गराइ भत्किएर सबै गएको थियो यो कल्ना। ऊ त्यो गरा त्यहाँ आइपुगेको थियो, ऊ त्यो पानीको धारामा आइपुगेको थियो यो कल्ना भत्किएर। त्यो त अहिले मैले सिमेन्टी वाल चिने नि त, आफ्नो आमिन ल्याएर नापेर सर्लकै जग्गा छुट्याएर त्यसो गरेर पो अहिले आनन्द बस्नु पाइयो। त्यस्तो जग्गा त फालेपछि त घट्दै जाँदो रहेछ कि।
के के बनाउनु भयो त नि तपाईँहरूले आएर? के के थियो पहिलाको, के के बनाउनु?
आएर त्यति साह्रो त मैले केही नि गरेँ छैन, यो एउटा छाप्रो बनायो, त्यति वाल चिन्यो। अब जग्गा जमिन छ है, यता नि केरा लाए फलिसक्यो, म भर्खर भर्खर आएर केरा फलिसक्यो। अब बेला उहिलेको हो फल्दै थियो। अब ऊ तल कागती रोपेछु 100वटा बेर्ना, कोही बुट फलेछ, कोही मऱ्यो, कोही फल्दैछ, हुँदो नि केरा छ। फेरि अहिले कफी रोपेछु 200 बेर्ना। अब सिर्लाहरूले खान्छ कि सिद्धाउँछ कि रहन्छ त्यो मलाई थाहा छैन, गर्न चाहिँ म गर्छु क्या, पछाडि आँटे होइन।
25 वर्ष अगाडि नि गरेकै मान्छे हो
सुन्तला छ नि तल फल्छ नि, हामी टिप्न जाने स्याहार गर्ने नभ्याएर पो त टाढा परेर।
है। कागती फले अलिअलि।
कागती 4-5वटा बुट फलेको थियो, मैले टिपेर नि खाइसकेँ। मेवा फलिरहेछ दुईवटा बुट, कति यत्रो यत्रो फलिरहेछ।
ए छोराले आफ्ना आफन्त इष्टमित्रले भयो गाउँ नफर्कनु दुःख हुन्छ बजारमै बस्नु भन्नुभयो कि
कहाँ भन्ने हो, सबै आउँछन्। म यहाँ आएपछि आएको आइछ, आहा यस्तो मजाको ठाउँ कहाँ छोड्नुहुन्छ, यही स्वाद हो भन्नुहुन्छ।
हो? अब त टाढा नि भएन नि आमा है, पहिला तपाईँहरूलाई हिँडेर जान पो टाढा थियो,
भएन नि, त्यही त नि। 45 मिनट मेरो घर पुग्छ भए,
अनि
केटाहरूले स्वारेर ल्याइदिन्छ बाइकमा, स्वारेर लान्छन्।
अहिले त तपाईँहरूलाई यो गाउँ पोखरा बिसी जस्तो भयो।
त्यस्तो भइछ, धेरै सजिलो।
अब पोखरा जाँदाखेरि बस्नलाई घर भइहाल्यो, काम परेर जाँदाखेरि
यहाँ आयो यहीँ छ आनन्दै। अब ठुलो भयो भने सानो भयो भने आफ्नो भनेको आफ्नै हुन्छ है। ठिकै छ, ल्वाङ गाउँमा रमाइलै छ, दिन काट्न सजिलै छ। अब पैसा कमाउने भन्ने त त्यस्तै हो, जस आफ्नो यसो हाते खेलो, आफूलाई खेलाउनलाई 2-4 पैसा खेलाउन पाइन्छ।
त हो नि, त्यति पैसा फेरि पोखरा बस्नु भए हुन्थेन नि आमा,
हो त नि, यी जागिरै खानु पर्यो,
कि जागिर खान पर्थ्यो।
जागिर हामीले जिन्दगीमा खाएन।
अब यहाँ आफूलाई रोपेको
त्यही त नि, आफ्नो काम गरेछ।
काउली 10-15 बिरुवा बढाइदिए भयो, आफूलाई पकाउँदाखेरि एक माना चामल बढाइदिए भयो, आफूले साफ गरेको एउटा दुईटा कोठा साफ गर्नै पर्थ्यो, अरू दुई तिनवटा कोठा साफ गरे भयो।
त्यही त नि, त्यही त नि, धेरै सजिलो। झन् अब होटेल भए अब अनेक थरी माग्थ्यो होइन, पकाउन गाह्रै हुन्थ्यो। होमस्टे भनेपछि त होमस्टेमा के पाक्छ त्यो सबैको एउटै हो नि त, नियमभित्र पकाउने हो हामीले है, नियममा बेच्ने हो, नियमले राखेको रेट हो, धेरै सजिलो छ।
हो नि। अब यो छ खाने भए यो खानु, अब नखाने भए त होमस्टे हो हजुर, हामी त हो नि।
होइन, पाहुनालाई पनि थाहा हुन्छ होमस्टे भन्ने बित्तिकै उनले जे पाक्छ हामीले जे टक्राउँछ त्यही खानुहुन्छ क्या। बढी कुरा उसले माग्ने कुरा नै आउँदैन, पाउने कुरा नै आउँदैन गाउँमा। सकभर लोकल खुवाउने, आफूले बनाएको अर्ग्यानिक खुवाउने भन्छन् के अरे, तर त्यस्तै हो अर्ग्यानिक त अब हाम्रो त अब थोरथोरै आउँछन् सानो घर, हामीले त खुवाउन नि सक्छ। ठुलो ठुलोमा त अब अलिक त गाह्रै हुन्छ नि, कोही त चिज त किन्नै परेन,
सम्भव भएसम्म सकेसम्म खुवाउँ भन्ने नि हो।
सकेसम्म खुवाउँछन् गाउँले। यस्तो हो कि हामीले तरकारी किन्ने नि बजारको किन्दैन नि, यताको किन्छन् नि।
त्यही त नि,
यता नि फेरि व्यापारी छ नि त, उनको नि व्यापार हुनु पऱ्यो नि त, कोलेनी भन्ने ठाउँबाट।
हो नि। उनीहरूले अनि अर्ग्यानिक तरिकाले नै गरेको हुन्छ होला,
अब यताको गोलभेडा सब्जी खाएर त उताको त कामै छैन। हामीले सितिमिति हुँदा एउटा गोलभेडा ल्याउन्न नि, मिठो हुन्न नि।
हो नि। अब यहाँ गाउँमा अर्ग्यानिक खाने भनेर आएको छ, त्यही पोखराको स्वाद पायो भने त अनि के मजा आयो त नि
त्यही त मेरो घर सानो छ, मान्छेले हेर्दा झ्वास्सै पस्दैनन्, पसिसकेपछि बसिसकेपछि एक खेप खाएपछि त्यो मान्छे यहीँ आउँछ क्या दोबारा।
है।
मैले धेरै जसो म बारीकै सब्जी पकाउँछु क्या। हेर्नु जानु नि मेरो त्यहाँ यत्रो यत्रो ब्रोकाउली फुलिरहेको छ, यत्रो यत्रो काउली बन्द भइरहेछ।
अहिले जाने हो नि हेर्न।
मेरो त गोलभेडा म आफ्नै टनेलको पकाउँछु, हामीले विषादी हाल्दैन, के गर्दैन। मुला गाजर म साग सब्जी सबै बारीकै खन्छु, निकाल्छु। म बुढी भयो भने 60 वर्ष कटेँ, 60 वर्ष भयो भने मैले सब्जी लाउन छोड्दिनँ, म आफै लाउँछु।
हजुर 60 वर्षकी जस्तो नि देखिन्न, भर्खरकी जस्तो देखिन्छ।
आया देख्ने भयो नि।
होइन हो क्या, म सागसब्जी मैले लाउन मनपर्छ पहिलेदेखि।
अब ल्वाङ गाउँ आउने पाहुनाहरूले यदि तपाईँको घरमा बास बस्नुभयो होमस्टेमा भने यहाँको अर्ग्यानिक उत्पादन के के खान पाउनुहुन्छ त?
यहाँ अब दुध घिउ त मैले भन्न सक्दैन, घिउ नै दिन्छु मैले दिन त, उतै कोल्यालीबाटै भरेको घिउ दिन्छु, बजारको मैले अहिलेसम्म ल्याएको छैन। अब सागसब्जी त धेरै जसो मेरै हुन्छ, आलु त किन्नै पर्यो, आलु नै लगाएकै हो। परार चाहिँ आलु साह्रै धेरै भएर पोहोर घटाएर लगाएको पोहोर आलु भएन, अहिले झन् लाउँदै लाइन।
त्यही त नि।
परार त 30 किलो आलु लगाएको, दानाको बोराको 10 बोरा आलु आएको कसले ततार्ने थियो, बेचेँ मैले थुप्रै बेच्न त।
है, त्यतिखेर धेरै भयो भनेर अहिले थोरै लाउनु भएको, यही बेला भइदिएन फेरि। त्यस्तो हुन्छ त नि।
कस्तो आलु भयो थियो आमा, मेरो आलु देखेर सबै हार मानेको थियो।
अनि प्याकेजमा हुन्छ तपाईँहरूको है, कति लाग्छ खर्च?
प्याकेजमा बेलुका आएर मकै र चिया अनि झिलिङ्गे खान्छु भन्नेलाई झिलिङ्गे नै भुटिदिन्छ। त के अरे आजभोलि केटाकेटीले झिलिङ्गै चिन्दैन।
के हो के हो भन्छ?
पुरानो मान्छे आउनुभयो भने झिलिङ्गे भुटिदिन्छौँ हामीले, झिलिङ्गे र मकै मिसाएर दिन्छौँ। अनि बेलुका गिरिराजको मासु र भात हुन्छ, अनि बिहान चिया उस्यानेको बोडी हुन्छ कि सिटी लाएर सुप, अनि उस्यानेको अन्डा अनि पुरी टन्नै दिन्छौँ हामीले खाजा, ल्वायो खाजा मजाले अगाएर खानु पाउँछ।
सुप।
12-1 बजीसम्म धान्छ क्या त्यो खाजाले। अनि बिहान फेरि खाना खानु खायो भने, साझा खाना खानुभयो भने 1400,
अनि त्यति ए अब खाना हामी बजारतिरै गएर खान्छौँ, नास्ता मात्रै खाएर निस्किन्छौँ भन्यो भने 1200।
1200।
तपाईँ बेलुका आएर बेलुकाको सामान्य अब भुटेको मकै हुन्छ कि भट्ट हुन्छ कि चिया, कालो चिया हुन्छ कि मोही हुन्छ कि होइन, त्यो खाएर अनि बेलुकाको चाहिँ मासु चिकन सहितको मासु, अनि बिहान
ब्रोइलर खुवाउँदैन, गिरिराज खुवाउँछ
गिरिराज भयो, अनि बिहानको हेभी ब्रेकफास्ट, त्यतिको लागि एकजनाले 1200 रुपियाँ बोकेर आउनु पर्यो।
खाजा। ब्रेकफास्ट पर्यो।
अब त्यसमा अर्ग्यानिक जुस चट्ट लाउने होइन,
तिनीहरू चाहिँ सबै एक्स्ट्रामा पर्छ।
एक्स्ट्रा त्यसको लागि तपाईँहरूले
बार्बिक्यू गर्ने मासु यताउता।
त्यो चाहिँ जोडिँदै जाने कुरो भयो। सस्तो नै हो है, 1000 रुपियाँमा।
ल पोखरा 1200 लिएर गयो भने खाजा आउँदैन।
त्यही त नि,
यहाँ त 1200मा मासु र भात खाएर आँगना उफ्रेर बिहान टन्न खाजा खाएर 12-1 बजीसम्म धान्ने भने स्वादै होइन।
स्वादै हो नि,
यो त के हामीले गरिराखेको चिज भएर।
आफ्नै बारीको कति भएको भएर
त्यही त नि, सबै किनेर कलमले लेखेर किनेर ल्याउने हो भने त केही पनि आउँदैन नि, पुग्दैन।
पुग्दैन नि आमा, पुग्दैन पुग्दैन हो नि।
एउटा हिसाब गर्ने हो भने त त्यो चाहिँ अब जाने आउने भइरहेको छ, एक दुई पैसा हुन्छ।
अनि तपाईँहरूको हामीले अब तपाईँको त हेर्न बाँकी छ, अरू होमस्टेको पनि हेऱ्यौँ, सरसफाइ पनि राम्रो गर्नुभएको रहेछ होइन?
मेरो त अहिले सफा गरेको छैन, पाहुना सुतेको राति उठेर भर्खर गएको, अब सोध्ने हो होला।
होइन होइन, गर्नुहुन्छ नि त।
गर्छ।
टोयलेट बाथरुमको पनि राम्रो व्यवस्था छ, बेडहरू पनि आरामदायी नै छ होइन, त्यो भएको भएर।
ठिकै छ बेड त।
अनि अर्को कुरा नि, जस्तै अर्ग्यानिक कुरा खान पाइयो, अर्ग्यानिक कुरा खाएर यहाँ गाउँमा आइसकेपछि अरू प्राकृतिक दृश्यहरू हुन्छन् नि, सौन्दर्यहरू के के हेर्न पाइन्छ यहाँबाट?
यहाँ त अब बिहान 6 बजे 6:30 बजे उठ्यो भने अब उता त्यो पूर्व त पुरै रातो हुन्छ, त्यतिखेर यता रातो हुने साथ हिमालमा घाम आइसकेको हुन्छ। हिमाल चाहिँ अब सर्लकै देख्छ यहाँबाट, अहिले त्यो बादलले छेकेर मात्रै हो। उता अब त्यो पहिला रातो सर्लक्कै हुन्छ, त्यहाँपछि घाम आउँछ, राम्रै आउँछ।
सनराइज
त्यो आउँछ नि मजाले राम्रो हुन्छ, अलिक छिटो उठेर हेर्नु पर्यो। अनि हिमाल खुलेको हुनु पर्यो, त्यहाँ उठेपछि त मान्छे त हेरेको हेरे हो, फोटो खिचे खिचे हो।
ट्वाल्ल पर्छ राति रक्सीले ट्वाल्ल, बिहान योको दृश्यले ट्वाल्ल।
त्यही त नि रमाइलो छ नि। यो डिलमा गएर हेर्नु नि तपाईँले, त्यता धम्बुस देख्छ, यता आस्ताम धिताल तल तपाईँहरू आउनुभएको बाटै भयो, सर्लक्कै देख्छ त। तपाईँले भन्नुभयो रिबनले अब के देखेको थियो नि बिचरा, त्यही आउने बाटो र त्यो लाचो देख्यो, त्यति हो।
त्यही त नि, त्यति हो, घाम देख्छ, घाम चाहिँ देख्दो रहेछ
त्यसले के देख्यो नि त, केही पनि छैन। घाम चाहिँ देख्ने भयो, अरू केही देखेन। हाम्रो यहाँ त यता सर्लक्कै देख्छ, यता सर्लक्कै देख्छ। अनि झन् त्यो ल्वाङ भिलेज भन्नेमा गएपछि गाउँ सर्लक्कै देख्यो, झन् चियाबारी गएपछि झन् कति राम्रो कति राम्रो। चियाबारी त फेरि अग्लो छ नि त, जानुभयो होला नि बिहान
बिहान है। अब भोलि बिहान जाने आमा, बिहान त हामी भेडागोठ गयौँ।
ए बल्ल।
भेडा आएको बेलामा भेडागोठ पनि हेर्न पायो कि?
भनेपछि त यहाँ त अहिले त भेडागोठ राख्ने ठाउँ नै पाएन बिचराहरू, एकै ठाउँमा राख्नु पऱ्यो। उहिले त त्यसरी कहाँ राख्नु पाइन्थ्यो र।
आज तपाईँको खेतमा बारीमा राख्यो भने 3 दिन 4 दिन कति पुग्छ भाग बाँडेर है मल्ने भनेर।
मल्नी भनेर
अनि भोलिपल्ट फेरि 3 दिनपछि अर्को लग्यो, सेलरोटी हालेर चामल पिठो रौसी गरेर लैदिनु पर्ने तिनीहरूलाई, गोठ राखिदेऊ भनेर खेती गर्नलाई।
पहिला पहिला
त्यो राखेपछि फेरि मल बोक्नु पर्दैन नि त।
हो नि, त्यो 400-500 भेडाले एकै ठाउँमा।
त्यो गरा गरा गरामा सुताउँछन्। अनि एउटा सोह्र छ भने त्यो 3 दिनमा त्यो सबै गरामा भेडा सुतेपछि भेडा गोरु सार्ने बित्तिकै लगेर गोरु जोत्ने हो नि त। त्यत्तिकै हो कि खेती लाउने
हो, अब आजभोलि त खेती गर्ने मान्छे पनि छैन,
छैन। अनि बिचरा पाउँदैन, त्यहीँ एउटै ठाउँमा राख्ने हो, मल सोर्ने हो। त्यस्तो जमाना बेला नै आउँदैछ।
अब फेरिँदै फेरिँदै जाँदो रहेछ आमा।
खेती लाउँथ्यो यो गाउँमा, खेती नि हुन्थ्यो।
अब पाहुना ततेर
बाँदर र मृगले हो क्या, पाहुनाले केही गरे छैन, मृग र बाँदरले हो।
है जोगाउनै सकिएन,
छुनै दिन्न संरक्षणले।
फेरि संरक्षण नै गर्नुपर्छ भन्छन् है।
एउटा चरो छुस्स गुदेले हान्यो भने लहर थुनिदिन्छ। त्यहाँबाट त हामी खेती गऱ्यो गऱ्यो सबै मृगले खाइदिन्छ, सबै बाँदरले खाइदिन्छ। अनि कसरी दुःख गर्ने?
अब यो भिडियो हाम्रो चाहिँ नेपाल विदेश जताततैका मान्छेहरूले हेर्नुहुन्छ है। अब हरिमाया आमा पोखरा बसेर छोराछोरीलाई पढाएर होइन 25 वर्षसम्म पोखरा बसेर फेरि फर्केर आएर आफ्नै गाउँमा अर्ग्यानिक परिकार पाहुनालाई खुवाएर खुसी बनाएर होमस्टे चलाइराख्नु भएको छ।
हरिमाया आमा ढङ्गै छैन।
अब भिडियो हेर्ने पाहुनाहरू ठिक छ, हरिमाया आमाको घरमा हामी पनि जान्छौँ, होमस्टेमा बास बस्छौँ, उहाँले पकाउनु भएको स्वादिष्ट खानेकुरा खान्छौँ भनेर आउन चाहनुभयो भने हजुरलाई कसरी सम्पर्क गरेर आउने त? हजुरको सम्पर्क नम्बर भनिदिनु पर्यो।
हाम्रो त सम्पर्क नम्बर त त्यस्तै, हाम्रो त त्यही अध्यक्ष सचिव उनीहरूको राखेको छ के अरे बोर्डमा, उहाँ उसमा नि केन्द्रमा उसकै हालेछ है, त्यहीँबाट सम्पर्क गरेर आउने हो नि त।
हो,
त्यस्तो हो। यहीँ आएपछि बल्ल मेरो 26 नम्बर होमस्टे हो, हामीलाई 26 नम्बर होमस्टेमा पारिदिनुहोस् भने नि पारिदिन्छन्। अब पाहुना नभएको दिनमा सरासर आयो नि पाउँछ, धेरै जसो फेरि बाँडेरै दिन्छन् नि यहाँ, यस्तो छ।
त्यही त नि। फेरि हरिमाया आमाकोमा जानको लागि तपाईँहरूलाई केही समस्या पनि छैन।
सजिलो।
मोटर बाटो सर आउनुभयो भने है पार्किङ छ,
फोन नम्बर दिइन्छ हो, मेरो बुढा र मेरो दिइन्छ के अरे, मेरो बुढाको 9846035100, मेरो 9813107989। सजिलो छ नम्बर।
त्यसमा फोन गरेर आउन सक्नुहुन्छ। कहिलेकाहीँ त फेरि ल हरिमाया आमाकोमा जान्छौँ भनेर आउँदाखेरि यहाँ पाहुना भरिएको नि हुनसक्छ नि त।
हुन्छ, त्यही भएर फोन गरेर आउनुभयो भने सजिलो हुन्छ।
फोन गरेर आउनुभयो भने आमाले अर्को ठाउँमा
मेरो क्षमता धेरै छैन, तर 50-60 जना 40 जना 30 जना आयो भने हामी 11 र म आजै जसरी त्यस्तै हो हाम्रो। 11 नम्बरको आमा र म मिलेर गर्ने हो, दुई घर बाँडेर सुत्छ, खाना त्यहाँ पकाउँछ। 15 जना 16 जना आयो भने मेरो 15 बेड छ, 15 जना चाहिँ आरामसँग चल्छ।
ए ल ठिक छ ठिक छ।
15 नै काफी हो नि त मलाई त।
हो नि, दुईजना बुढाबुढीलाई अनि भ्याउनुहुन्छ?
आनन्दसँग भ्याउँछ,
सुरु सुरुमा त आत्तिनुहुन्थ्यो होला है, धारजेसँग बाले नि सहयोग गर्नुहुन्छ नि।
आत्तिन्न, गर्छ, काटकुट गरिदिनुहुन्छ अब यताउता, म पकाउने हो,
भनेपछि त भान्सामा भुलिराख्ने मान्छेलाई पकाउनलाई समस्या छैन
केही छैन, फरक पर्दैन। त्यहाँ 60-70 जना भयो नि त्यहाँ जान्छौँ, पकाउने मै हो।
हो।
त्यहाँ काम गर्ने नानी छ, हामी दुईजना पकाउने हो, काटकुट गर्ने हो, पकाउने हो, पकाइराखेकोलाई केही फरक पर्दैन।
ल ठिक छ ठिक छ ठिक छ। कतिपय गाउँमा आमा बुढा विदेशमा हुन्छन् अनि तपाईँहरू जस्तो आमा दिदी बहिनीहरू चाहिँ घरमै बसेर छोराछोरीलाई पढाएर, कति चाहिँ फेरि बजारमा झरेर छोराछोरीलाई पढाएर बसेका हुन्छन्। बुढाकै भरमा पनि अब बस्नुपर्छ नि त, केही नगरिकन बसेपछि त होइन।
पर्छ
तर तपाईँहरूको यहाँ त्यस्तो रहेनछ।
छैन, हाम्रो भर पर्नु पर्ने स्थिति छैन। आफूले यसो गरेपछि एक दुई पैसा नि भइरहेको छ, आफूलाई खाँचो नि भएन। बुढालाई लौ न मलाई यति दिनुहोस्, मलाई यो फलाना ठाउँमा जानु छ, यस्तोमा खर्च गर्नु छ, त्यो भन्नु नि परेन, सजिलो हुन्छ।
बुढाबुढीले मिलेर गरिसकेपछि होइन त।
अब यस्तो जागिरभन्दा यो धेरै सजिलो। जागिर भनेको त टाइममा जानु पर्यो, अर्कोको अन्डरमा काम गर्नु पर्यो।
खटन पटनमा बस्नु पर्यो।
यो त अब आज म सक्दिनँ, यति पाउन म आज नराखौँ होला भने नि भयो, आज सक्छु म गर्छु भने नि भयो, धेरै सजिलो नि।
त्यही त नि,
यो त आफ्नो काम हो नि त।
हो नि।
दुःख बिराम बस्दाखेरि आराम गरेर बस्ने भयो।
जागिर नखाए चाहिँ कहाँ सुख पाइन्छ?
पाइएन पाइएन पाइएन।
त्यही भएर खै हामीले जागिर पनि खाइएन, नखाएर हो कि गाह्रै हुन्छ कि जागिर जस्तो लाग्छ। बजारमा बस्यो भने बसेरै खाइयो।
ओके, ठिक ठिक ठिक। हाम्रो यहाँको तपाईँको समितिको अध्यक्ष म्यामले भन्नुभएको, बुढा विदेशमा हुनुहुन्थ्यो, हामी सासू बुहारीले यहाँ होमस्टे चलाउँथ्यौँ। अनि पछि चाहिँ सासूले भयो विदेशमा नबस, तैँले त्यहाँ कमाए जति त हामीले यहीँ कमाएको छ त, आइज हामीलाई यहीँ सहयोग गर भनेर अनि उहाँलाई बोलाएर अहिले उहाँले हामीलाई सहयोग गर्नुभएको छ, राम्रो छ भन्नुभएको थियो कि।
अहिले त राम्रो छ नि, सजिलो छ नि। उनीहरूको त अहिले त अब छोरा बुहारी सासू ससुरा चारजना भएपछि उनीहरूले भैँसी कुखुरा सब पालेको छ, खेतीपाती नि गर्नुहुन्छ उनीहरूले त।
हो नि,
उनीहरू गाउँमै बसिरहेर सकियो। हामी चाहिँ हुँदो धेरै बसिएर अलिक दुःख गर्न चाहिँ अलिक सकिन्न।
उनीहरू लोकलको लोकलै भयो, तपाईँहरू 25 वर्ष बोइलर भएर आउनुभयो।
घर छ, घर भयो भने उनीहरू बस्दैन क्या, ठुलो छोरा चाहिँ वहाँ बस्छ, उनीहरू यहाँ बस्छ। यहाँ
यहाँ भएको मान्छेको प्रत्येकको त होला पोखरामा घर होइन?
सबैको छ, सबैको घर छ, तर उनीहरू घर भयो भने बसिएन र यहीँ बस्ने आदत भयो, बानी भयो। हामी चाहिँ त 30 वर्ष भन्ने कुरो त 25-30 भन्दा धेरै हो नि त।
हो नि,
अनि म फेरि पहिला नै बजारमै बसेको हो नि त फेरि।
माइत हुँदैन नि।
माइत हुँदैन, हामी पोखरै बस्थ्यौँ। त्यही भएर हामी चाहिँ धेरै दुःख चाहिँ गरी होइन, गयो जिन्दगी अब त्यसै गयो।
अब यो भिडियो हेर्ने दर्शकहरू तपाईँका पाहुना हुन्, उहाँहरू के भन्न चाहनुहुन्छ त नि उहाँहरूलाई? ल बोलाउनु पर्यो, निम्तो दिनु पर्यो हरिमाया आमाले।
के भनिँदैन नि खोइ, अब म त बोल्न जान्ने भए पो।
यत्रो बोलिसकेर बोल्न जान्दिनँ।
के भन्ने अब सबैलाई नमस्कार है। ल्वाङको होमस्टेमा अब मेरो 26 नम्बर होमस्टे हो, सबै आउनुहोस् है, हेर्नुहोस्। अब कोही बसेरै जान्छन्, कोही खाँदा खाँदा जान्छन्। आउनुहोस् गाउँ घुम्न है, राम्रै लाग्छ, राम्रै छ जस्तो लाग्छ के अरे। अब त्यो त घुमेपछि उसलाई मनोरञ्जन कस्तो हुन्छ नि होइन, कोहीले रमाइलो भनेर जान्छन्, कोहीले फेरि केही रहन्छ भनेर नि यहीँबाट फर्किन्छन्। अब आफ्नो सोच, आफ्नो विचार।
एकचोटि आउनुहोस्,
एकचोटि आउनुहोस् ल्वाङ है, घुमेर जानुहोस्।
आमाहरू स्वागत गर्न आतुर हुनुहुन्छ।
त्यही त
ल आमा हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद, हामीसँग गफगाफ गरिदिनु भयो है, अब कुराकानी गरिदिनु भयो। र अन्तिममा नि महिला आमा दिदीबहिनीहरूलाई के छ त तपाईँको सल्लाह सुझाव? जो श्रीमानकै भरमा बस्नु भएको छ, श्रीमानले कमाएर पठाइदिएला अनि घर परिवार चलाउँला, नत्र त के गर्ने हो र, हामीले केही गर्न सकिन्न भन्ने पनि हुन्छ नि कति। तर धेरै महिला आमा दिदीबहिनीहरू त अब हामी पनि गर्नुपर्छ, हामी के कम छ र भन्ने त छन्, तर कतिपय त्यस्ता पनि छन्।
होइन, गरेर खानुपर्छ। एउटाको भर परेर कहाँ हुन्छ र? एउटाले कमाउनु र दुईवटा कमाउनु फरक पर्छ नि।
हो नि,
आफूले घर यसो आफूले गरेर यो होमस्टे गरेर यताउता गरेर सागसब्जी गरेर घर चलायो भने त श्रीमानले कमाएको पैसा त अलग्गै रहन्छ नि त।
हो नि।
एउटैको पैसाको भर परे त यता जाने त्यही पैसा यता पनि पैसा कतिले हुन्छ र?
अनि विदेश बसिन्जेल त होला आसी,
अनि आएपछि त फेरि घरै हो।
त्यसपछि फेरि विदेश।
त्यो पैसा त आज झिक्यो, भोलि झिक्यो, पर्सि झिक्यो, सक्यो। यो त अब आज कमायो, 2-4 दिन नआउला, फेरि 2-4 दिनमा आउँछ, फेरि गोजीमा पैसा पर्छ नि त। गर्नुपर्छ, गरेर खानुपर्छ।
कस्तो राम्रो कुरा गर्नुभयो आमाले। बुढाले विदेशमा कमाएकोलाई बचाउन सकियो भने पनि दुःख पर्दाखेरि निकाल्न सकिन्छ नि त।
त्यही धेरै हो नि, त्यही त
अब बुढाले विदेशमा कमाएको बचाउनको लागि पनि घर खर्च त आफूले गर्नु पर्यो।
पऱ्यो नि, आफूले सकेको
अब सबैको गाउँ फेरि तपाईँको जस्तो राम्रो हुँदैन, सबैले होमस्टे चलाएर नचल्न पनि सक्छ। बाख्रा पाल्न सकियो, कुखुरा पाल्न सकियो, भैँसी पालेर दुध बेच्न सकियो।
सकियो नि। होमस्टे गर्नुपर्छ भन्ने छैन नि, जसरी नि 2-4 पैसा कमाउनु पर्यो।
हो नि,
अहिले त कति तालिम दिन्छ नि त ठाउँ।
पानीपुरी चटपट बेचेर नि कमाउनेले कमाइरहेको हुन्छ नि बजारमा।
सब्जी बनाएर बेचे नि भयो, केरै रुख रोपेर केरै बेचे नि भयो, कागती रोपे नि भयो, सुन्तला रोपे नि भयो, जे रोपे नि पैसा छ नि यतिखेर त।
अनि जाँगर हुनु पर्यो।
जाँगर हुनु पऱ्यो, मान्छेको विचार हुनु पऱ्यो, सोच हुनु पऱ्यो। त्यो गर्छु मात्रै मुखले भनेर भएन, हात चलाउनु पऱ्यो, आफूले पनि गर्नु पऱ्यो, अर्काको भरमा पर्नु भएन। एक थरी हुन्छ नि, यो गर्छु यो गर्छु भने अर्को मात्रै भर पर्ने, त्यो नि काम छैन, आफूले पनि गर्नुपर्छ कि।
ल आमा नमस्कार।
ल त नमस्कार।